हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। आजको यस भिडियोमा 2081 सालमा चाहिँ गण्डकी प्रदेशमा सामाजिक विषयमा सोधेको सी इक्जाममा प्रश्नपत्र यहाँ मैले लिएर आएको छु र यो प्रश्नपत्रलाई पुरै हल गरेको छु, तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। र सबभन्दा पहिला त यो प्रश्नपत्रलाई हेरिहाल्नुहोस् तपाईहरु। यो चाहिँ यहाँ लेखेको छ सी इक्जाम 2081 प्रश्नपत्र गण्डकी प्रदेश विषय सामाजिक अध्ययन। यहाँ क ख ग तीनवटा समूहमा प्रश्नहरू दिएको छ। यो पेपरलाई राम्रो तरिकाले अध्ययन गर्नुहोला, स्क्रिनसट लिएर हेर्नुहोला। अब यो सबै प्रश्नहरूको उत्तर के हुन्छ त त्यो प्रश्नहरूको उत्तरतिर जाउँ। क समूहमा चाहिँ 11वटा प्रश्न हुन्छ, एक एक नम्बरको। पहिलो प्रश्न यहाँ छ, हाम्रो राष्ट्रिय गौरवको महत्त्व एक वाक्यमा उल्लेख गर्नुहोस्। त्यहाँ राष्ट्रिय गौरवले हाम्रा ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक विरासतको रक्षा गर्दै राष्ट्रिय एकताको भावना मजबुत पार्छ। प्रश्न नम्बर 2, मानव विकास प्रतिवेदनलाई किन आर्थिक सामाजिक विकासको महत्त्वपूर्ण प्रतिवेदन मानिएको हो? आफ्नो विचार एक वाक्यमा उल्लेख गर्नुहोस्। यसको उत्तर यहाँ मैले लेखिदिएछु। प्रश्न नम्बर 3, कुनै दुई प्रथाजन्य सामाजिक कुप्रथाको उदाहरण दिनुहोस्। यहाँ चाहिँ पहिलो दहेज प्रथा र छुवाछुत प्रथा। प्रश्न नम्बर 4, युनिसेफले बाल अधिकार संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दछ। उक्त कार्यक्रमका लागि ब्यानरमा लेखिने नारा तयार पार्नुहोस्। त मैले यहाँ चाहिँ नारा लेखिदिएको छु, बाल मैत्री समाजको निर्माण, हरेक बालबालिकाको हकको संरक्षण। प्रश्न नम्बर 5, विक्रम सम्वत 2007 को दिल्ली सम्झौताको समर्थन मात्रै विरोध पनि भएको थियो। समर्थन मात्रै होइन, विरोध पनि भएको थियो, किन? आफ्नो तर्क एक वाक्यमा लेख्नुहोस्। त्यहाँ यसले भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको र देशको स्वाधीनतालाई खतरा भएको भन्ने आशंकाका कारण विरोध भएको थियो। प्रश्न नम्बर 6, प्रथम विश्वयुद्धमा धुरी राष्ट्र अन्तर्गतका कुनै दुई राष्ट्रको नाम लेख्नुहोस्। यहाँ जर्मनी र अस्ट्रिया हङ्गेरी लेखिएको छ। 7 प्रश्न, नेपालको आर्थिक विकासमा ऊर्जाको महत्त्व एक वाक्यमा लेख्नुहोस्। 8 नम्बर प्रश्न, नेपालमा स्वरोजगार सिर्जना गर्न सरकारको भूमिका कस्तो हुनुपर्छ? कुनै एक सुझाव दिनुहोस्। 9 नम्बर प्रश्न, सङ्घीय राष्ट्रसङ्घीय शान्ति सेनाको एक कार्य लेख्नुहोस्। 10 नम्बर, सूचना प्रविधिले विद्यार्थीको सिक्दामा पार्ने कुनै एउटा चाहिँ सकारात्मक प्रभाव लेख्नुहोस्। 11 नम्बर प्रश्न, स्वस्थ जीवनशैली कायम राख्न तपाईले अपनाउनु पर्ने कुनै दुई उपाय लेख्नुहोस्। यहाँ नियमित रूपमा व्यायाम गर्ने, सन्तुलित र पौष्टिक आहार ग्रहण गर्ने। अब ख समूहको प्रश्न, ख समूहमा 9वटा प्रश्न आउँछ, 4-4 नम्बरको। यी सबै प्रश्नहरूको उत्तर मैले यहाँ दिएको छु। प्रश्न नम्बर 12, सामाजिक विविधता र पहिचानको प्रवर्धन गर्ने राज्यले गर्नुपर्ने 4 कार्यहरू प्रस्तुत गर्नुहोस्। यहाँ चाहिँ समावेशी कार्य, सांस्कृतिक कार्य हैन, अनि कानुनी संरक्षण, राज्यको नीति तथा सेवा, यसको व्याख्या पनि गरिएको छ। प्रश्न नम्बर 13, तपाईको प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाले सामना गर्नुपर्ने समस्याहरू 4 बुँदामा उदाहरणसहित प्रस्तुत गर्नुहोस्। यहाँ मैले चाहिँ त्यो लेखिदिएछु, अपर्याप्त बजेट, सहभागिताको कमी, राजनीतिक हस्तक्षेप, पर्यावरणीय असर, यसलाई व्याख्या पनि गरिएको छ। प्रश्न नम्बर 14, शहीदको योगदानको कदरका लागि शहीद दिवस मनाइन्छ। यो दिवसलाई प्रभावकारी बनाउन गर्नुपर्ने कुनै 4 कार्य उल्लेख गर्नुहोस्। त्यहाँ 4वटा कार्य मैले लेखेको छु, शैक्षिक कार्यक्रम, सार्वजनिक समारोह, मिडिया कभरेज अनि सामाजिक जागरुकता, यसलाई व्याख्या पनि गरिएको छ। प्रश्न नम्बर 15, विद्यालयमा सांस्कृतिक कार्यक्रमको आयोजना गर्दा विदेशी गीत, सङ्गीत र नृत्य सकेसम्म कम प्रयोग गर्न सरकारले निर्देशन दिएको छ। सरकारको यो निर्णयप्रति तपाईको धारणा 4 बुँदामा प्रश्न गर्नुहोस्। अब यसको उत्तरमा चाहिँ सकारात्मक पक्षमा चाहिँ राष्ट्रिय पहिचान, सांस्कृतिक चाहिँ सजगता, सीमित दृष्टिकोण, यसलाई व्याख्या गरिएछ। 3 बुँदामा मैले यहाँ व्याख्या गरिदिएको छु। प्रश्न नम्बर 16, यहाँ चाहिँ सन्तुलनको आवश्यकता, त्यसैको 4 नम्बर हो, सन्तुलनको आवश्यकता सर चाहिँ तीनवटा त्यहाँ छ, चौथो नम्बर यहाँ। अब त्यसमा अथवा एउटा प्रश्न छ, विश्व बन्धुत्वको भावनाले सहिष्णुता, मानवता तथा शान्ति अभिवृद्धि गर्छ। यो भावनालाई प्रवर्धन गर्ने 4 उपाय लेख्नुहोस्। यसको उत्तर मैले यहाँ लेखिदिएछु, हेर्न सक्नुहुनेछ तपाईँहरू। प्रश्न नम्बर 16, सामाजिक सञ्जालको दुरुपयोगले व्यक्तिगत र सामाजिक सम्बन्धमा पार्ने प्रभावको समीक्षा गर्नुहोस्। यहाँ यसको चाहिँ प्रभाव, व्यक्तिगत प्रभावमा चाहिँ मानसिक स्वास्थ्यमा असर, समयको दुरुपयोग, वास्तविक सम्बन्धमा कमी, सामाजिक अशान्ति, यसलाई एक एक दुई दुई लाइन व्याख्या पनि गरिएको छ। प्रश्न नम्बर 17, प्रजातान्त्रिक संस्कार तथा मूल्य मान्यताको प्रवर्धनमा राजनीतिक दलको भूमिका उल्लेख गर्नुहोस्। यहाँ चाहिँ राजनीतिक दलको भूमिकामा चाहिँ जनचेतना, सहभागिता बढाउने, जवाफदेहिता, सहिष्णुताको उदाहरण। प्रश्न नम्बर 18, प्राकृतिक विपत्तिको परिचय दिँदै नेपालमा हुने कुनै 6वटा प्राकृतिक विपदको सूची बनाउनुहोस्। त्यहाँ 6वटा प्राकृतिक विपदको सूचीमा भूकम्प, पहिरो, बाढी, अनि चाहिँ अग्लो हिमस्खलन, अनि आगलागी, वनको आगो यानि कि त्यसलाई डढेलो पनि भन्न सक्नुहुन्छ, खडेरी। प्रश्न नम्बर 19, विश्वमा मानव अधिकारको संरक्षणमा राष्ट्रसङ्घले खेलेको भूमिका समेटी एक सम्पादकीयको नमुना तयार गर्नुहोस्। यहाँ चाहिँ मैले नमुना तयार गरिदिएछु, यसलाई राम्रो तरिकाले पढ्नुहोला, बुझ्नुहोला, अनि त्यसपछि यही अनुसार आफैले लेख्ने प्र्याक्टिस गर्नुहोला। प्रश्न नम्बर 20, पारिवारिक योजनाको महत्त्व 4 बुँदामा लेख्नुहोस्। यहाँ पारिवारिक योजनाको महत्त्वमा पहिलो छ मातृ शिशु स्वास्थ्यमा सुधार, दोस्रो परिवारको आर्थिक स्थिति मजबुत, तेस्रो महिला सशक्तिकरण, चौथो राष्ट्रिय विकासमा योगदान। समूह ग लामो उत्तर आउने प्रश्नहरू। अब यहाँ चाहिँ 4वटा प्रश्न आउँछ यसमा, समूह गमा 7-7 नम्बरको हुन्छ, टोटल 28 नम्बर। त पहिलो प्रश्न 21 नम्बरको, नेपालमा उपभोक्ताको हक हित संरक्षण गर्नका लागि भएका प्रयास पर्याप्त छन् वा छैनन् समीक्षा गर्दै अधिकार संरक्षण गर्न उपभोक्ताले गर्नुपर्ने 4 कार्य प्रस्तुत गर्नुहोस्। त्यहाँ 4वटा कार्य निम्नअनुसारको छ। समीक्षा है, यसलाई यसरी व्याख्या गरिएको छ। उपभोक्ताले आफ्नो अधिकार संरक्षण गर्न गर्नुपर्ने 4 कार्यमा 1 नम्बर बिल र वारेन्टी माग्ने, 2 सूचनाको हक प्रयोग गर्ने, 3 उपभोक्ता समितिमा सहभागी हुने, 4 शिकायत दर्ता गर्ने। प्रश्न नम्बर 23, विक्रम सम्वत 2014 देखि 63 सम्मको राजनीतिक अवस्था र त्यसले पारेका प्रभावहरू उल्लेख गर्नुहोस्। यहाँ चाहिँ यस अवधिलाई निम्न चरणहरूमा बाँडेर यसका चाहिँ प्रभावहरू लेखिएको छ। पहिलो पञ्चायती व्यवस्था काल, दोस्रो जनआन्दोलन 2046 र संविधान 2047, यसलाई यसरी व्याख्या पनि गरिएछ, हेर्न सक्नुहुनेछ। 3 माओवादी जनयुद्ध, 4 दोस्रो जनआन्दोलन 62-63 र राजतन्त्रको अन्त्य। यहाँ चाहिँ सबलाई लेखिएको छ, व्याख्या पनि गरिएछ, तपाईँहरू हेर्न सक्नुहुनेछ। 24 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनका लागि सरकारले गर्न सक्ने कार्यहरू उल्लेख गर्दै दुईजना बीचको संवादको नमुना तयार गर्नुहोस्। यहाँ सरकारले गर्न सक्ने कार्यहरू यहाँ अवस्था सुधार, अनि सानो लगानीका लागि प्रोत्साहन, प्रचार प्रसार, पर्यटन प्याकेज। अब संवादको नमुना यहाँ पात्रहरूमा चाहिँ सागर एक युवक र उनकी बहिनी एक सञ्जला, र यी दुईजना बीचमा मैले चाहिँ यो संवादको नमुना तयार गरेको छु, हेर्न सक्नुहुन्छ।